여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 2025 2026 मा चाहिँ म्यानुफ्याक्चरिङमा सोधिएका 비슷한 말 उस्तै अर्थ सम्बन्धी चाहिँ क्वेसनहरूलाई चाहिँ मैले कलेक्सन गरेर आजको यस भिडियोमा चाहिँ ल्याइरहेको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो अब हामी ढिला नगरी सिधै 비슷한 말तर्फ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ है, 2026 को युबिटीमा सोधिएको रहेछ। सो यहाँ हेरौँ, सन्दो हादा दिएको छ। यो सन्दो हादा भनेको के हो? नेतृत्व गर्नु। के अर्थ? नेतृत्व गर्नु। अब यसको 비슷한 말 उस्तै अर्थ चाहिँ कुन हुनसक्छ? अप्सनमा हेरौँ है। एकमा छ ख्याङजेङ हादा भनेको चाहिँ यो के हो त? प्रतिस्पर्धा गर्नु। सो अब त्यसै गरी दुईमा छ एसुदा। एसुदा भनेको चाहिँ के हो त? यो प्रयास गर्नु है, कोसिस गर्नु। त्यसै गरी तिनमा छ छुदो आधा। छुदो आधा भनेको के हो त? छुदो आधा भनेको पनि नेतृत्व गर्नु है। त्यसै गरी चारमा छ छलगाम आधा भनेको चाहिँ के हो त? छलगाम आधा भनेको घट्नु, घटाउनु। तानमाल उस्तै अर्थ कुन भयो त? पक्कै पनि कुन भयो? 3 नम्बर हुन्छ है। छुदो आधा, सुदो आधा र छुदो आधा भनेको के रहेछ त? नेतृत्व गर्नु। एक मिलेन, दुई मिलेन, चार मिलेन, एन्सर 3 हुन्छ है। सो अब त्यसै गरी 2 नम्बरमा हेरौँ, 2026मै सोधिएको रहेछ। केकुत हादा भनेको के हो त? अब सफा हुनु होइन त, चिटिक्क सफा हुनु। अब यसको 비슷한 말 हेरौँ है। छायुरोप्ता भनेको के हो त? स्वतन्त्र हुनु, छायुरोप्ता भनेको। त्यसै गरी अर्को हेरौँ, फुलगेल हादा भनेको चाहिँ के हो त? यो फुलगेल हादा थरप्ता भनेको चाहिँ यो फोहोर हुनु है। त्यसै गरी अर्को छ फाकुदा। फाकुदा भनेको परिवर्तन हुनु, साट्नु। त्यसै गरी अर्को छ थानजङ आधा भनेको चाहिँ यो सफा हुनु, चिटिक्क हुनु। भनेपछि यो केकुत आधाको 비슷한 말 कुन चाहिँ भयो त? थानजङ आधा हुन्छ है, चिटिक्क हुनु, सफा हुनु। त्यसै गरी 3 नम्बरमा हेरौँ, 2026मै सोधिएको छ। मुलगनुल खेवान आधा भनेको चाहिँ के हो त? यो मुलगन भनेको सामान भयो, खेवान आधा भनेको चाहिँ यो साट्नु है, सामानलाई चाहिँ के गर्ने? साट्नु। अब यसको 비슷한 말 हेरौँ, तल अप्सनमा हेरौँ। एकमा छ वानबुल आधा। वानबुल आधा भनेको के हो त? यो फिर्ता गर्नु, रिफन्ड गर्नु। त्यसै गरी दुईमा हेरौँ, सन्थेक आधा भनेको यो छनौट गर्नु। त्यसै गरी तिनमा हेरौँ, खाम्सो सिखिदा भनेको चाहिँ यो के हो त? घट्नु। र त्यसै गरी चारमा हेरौँ, फाकुदा भनेको चाहिँ यो साट्नु, परिवर्तन गर्नु। भनेपछि सामान साट्नु, परिवर्तन गर्नुको मुलगनुल खेवान आधाको 비슷한 말 कुन चाहिँ भयो त? फाकुदा हुन्छ है, एन्सर 4। वानबुल आधा मिलेन, सन्थेक आधा मिलेन, खाम्सो सिकिदा पनि मिलेन, एन्सर चारै हुन्छ है, फाकुदा। अब त्यसै गरी 4 नम्बरमा हेरौँ है, 2026मै सोधिएको रहेछ। सो छुन्बी आधा दिएको छ है। छुन्बी आधा भनेको के हो त? तयार गर्नु। अब यसको 비슷한 말 उस्तै अर्थ हेरौँ है। एकमा छ छोन्जुङ आधा। छोन्जुङ आधा भनेको के हो त? सम्मान गर्नु। दुईमा छ छुन्सु आधा। अब यो छुन्सु आधा भनेको चाहिँ के हो त? पालना गर्नु है, नियमहरू पालना गर्नु। त्यसै गरी तिनमा छ छामिया आधा भनेको चाहिँ यो भाग लिनु, उपस्थित हुनु, सहभागी हुनु। त्यसै गरी चारमा छ मारियन आधा भनेको तयार गर्नु, के अरे त? तयार पार्नु। भनेपछि छुन्बी आधा तयार पार्नुको उस्तै अर्थ 비슷한 말 कुन चाहिँ भयो त? पक्कै पनि एन्सर चारै हुन्छ है, मारियन आधा। अब त्यसै गरी 5 नम्बर हेरौँ है, 2026को युबिटीमा सोधिएको रहेछ। खेवान आधा भनेको के हो त? यो साट्नु। अब यसको 비슷한 말 हेरौँ है। एकमा छ फाकुदा, साट्नु भयो। त्यसै गरी दुईमा छ वानबुल आधा भनेको अब यो फिर्ता गर्नु, रिफन्ड गर्नु। तिनमा छ खोचिदा, मर्मत गर्नु। र चारमा छ वानगी आधा भनेको यो भेन्टिलेसन गर्नु। भनेपछि खेवान आधाको 비슷한 말 कुन चाहिँ भयो त? फाकुदा है, एन्सर 1 हुन्छ। सो अगाडि पनि हामीले पढेकै थियौँ, त्यहाँनिर मुलगनु खेवान आधामा पनि फाकुदा नै भएको थियो है। सो यस्तो रिपिट पनि हुन्छ, सो तपाईँहरूको पनि पढ्न सक्छ, एकदमै ध्यान दिनु होला। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, खुरुल सुदा भनेको के हो? खुरुल सुदा भनेको चाहिँ हरफ लेख्नु हुन्छ है, हरफ लेख्नु 2026मा सोधिएको रहेछ। अब यसको तल हेरौँ है, अप्सनमा एकमा छ सायुङ आधा, प्रयोग गर्नु। दुईमा छ फोनेदा भनेको पठाउनु। तिनमा छ छक्ता, छक्ता भनेको लेख्नु। र चारमा छ छाक्ता भनेको चाहिँ सानो हुनु है, छाक्ता भनेको सानो हुनु। अब यसको खुरुल सुदाको 비슷한 말 कुन भयो त? खुरुल छक्ता, हरफ लेख्नुहुन्छ है, एन्सर 3।
छक्ता र छाक्तामा अब धेरै कन्फ्युज हुनु पनि सक्छ, अब यो एकदम ध्यान दिनु होला है। छक्ता भनेको अब लेख्नु पनि हुन्छ र छाक्ता भनेको चाहिँ सानो हुनुहुन्छ है। एन्सर 3। सो अब त्यसै गरी 7 नम्बरमा हेरौँ, 2026को युबिटीमा सोधेको रहेछ। फाबुल आधा, अब फाबुल आधा, हादा भनेको के हो त? गर्नु भन्ने धेरै हामीले पढ्छौँ नि, तर फाबुल आधा भनेको के हो त? खाना बनाउनु, खाना पकाउनु पनि हुन्छ है। सो अब यसको फिसुतानमा हेरौँ। एकमा छ सेङसान आधा भनेको चाहिँ हो उत्पादन गर्नु, त्यसै गरी दुईमा छ मक्ता भनेको खानु, तिनमा छ शिक्षा आधा भनेको यो अब खाना खानु भयो, र त्यसै गरी चारमा छ छित्ता भनेको के हो त? अब बनाउनु, निर्माण गर्नु हुन्छ है। अब फाबुल आधा खाना बनाउनु भनेपछि कुन चाहिँ मिल्छ त? सेङसान आधा उत्पादन गर्नुभयो, भएन। दुईमा छ मक्ता खानु भयो, भएन। शिक्षा आधा खाना खानु, यो पनि भएन। कुन चाहिँ हुन्छ त? छित्ता हुन्छ है। फाबुल छित्ता, फाबुल आधा भनेको के हो त? खाना बनाउनु, खाना पकाउनु है। एन्सर 4। सो अब त्यसै गरी 8 नम्बरमा हेरौँ, 2026मै सोधेको रहेछ इजबरिदा। अब इजबरिदा भनेको के हो त? बिर्सिनु। अब यसको उस्तै अर्थ फिसुथानमा हेरौँ है अप्सनमा। काम्पाकादा, काम्पाकादा भनेको पनि के हो त? बिर्सिनु हुन्छ है। एन्सर एकै भयो। दुईमा छ साङसिल आधा, साङसिल आधा भनेको अब यो के हो त? त्याग्नु। त्यसै गरी तिनमा हेरौँ खोचिदान, अब यो मर्मत गर्नु। त्यसै गरी चारमा छ वानगी आधा भनेको भेन्टिलेसन गर्ने। एन्सर काम्पाकादा हुन्छ है इजबरिदाको फिसुथानमा। त्यसै गरी 9 नम्बरमा हेरौँ खाप। खाप भनेको के हो त? मूल्य भयो, प्राइस। अब यसको उस्तै अर्थ फिसुथानमा हेरौँ है। नुछुल भनेको के हो त? यो चुहावट हुनु, जस्तै अब पाइपहरू चुहावट हुन्छ नि, हो चुहावट हुनु। त्यसै गरी दुईमा चाहिँ वान्जन भनेको भयो यो साट्नु, सटाइ गर्नु, यो पैसाहरूलाई चाहिँ एक्सचेन्ज गर्नु, डलरलाई नेपाली रुपिसमा कन्भर्ट गरे जस्तो वान्जन। त्यसै गरी अर्को छ तिनमा छुङदोल, छुङदोल भनेको ठोकिनु भयो। र चारमा छ खागेक भनेको यो मूल्य, प्राइस भयो है। अब खाप, खापको फिसुतानमाल उस्तै अर्थ कुन भयो त? खाग्याक हुन्छ है। एन्सर 4। सो एकदमै इजी छ, इजी इजी नै सोधिएको छ है। अब त्यसै गरी 10 नम्बरमा हेरौँ, 2026मै सोधिएको रहेछ। यहाँ दिएको छ छुराकादा। छुराकादा भनेको के हो त? खस्नु। यो चाहिँ अलि अग्लो ठाउँदेखि चाहिँ हामी के हो त? काम गर्दा अथवा केही कुरा गर्दाखेरि चाहिँ अग्लो ठाउँदेखि चाहिँ खस्नुलाई चाहिँ छुराकादा भन्छ है। अब त्यसै गरी एकमा हेरौँ छन्दो आधा। यो छन्दो आधा र यो नमजिदा भनेको लड्नु है। यो चाहिँ अब हिँड्दाखेरि लड्नु अथवा चिप्लेर लड्नु, यसलाई चाहिँ छन्दो आधा अथवा नमजिदा भनेको चाहिँ लड्नु भन्छ है। त्यसै गरी दुईमा हेरौँ युछुल आधा, युछुल थोइदा। युछुल थोइदा भनेको के हो त? अब यो फैलिनु, जस्तै अब ग्यासहरू खोल्दाखेरि फैलिन्छ नि ग्यासहरू, विषहरू, अब यसलाई युछुल आधालाई चाहिँ के भन्छ त? फैलिनु भन्छ है। त्यसै गरी तिनमा हेरौँ तरजिदा भनेको खस्नु, यो तरजिदा भनेको नि अग्लो ठाउँदेखि चाहिँ खस्नु। त्यसै गरी चारमा हेरौँ फासाकादा। फासाकादा भनेको यो कुरुम कुरुम, जस्तै अब यो खिम्जीहरू खाँदाखेरि कुरुम कुरुम बज्छ नि, हो त्यो आवाजलाई चाहिँ फासाकादा भन्छ है। अब यो छुराकादाको फिसुथानमा उस्तै अर्थ चाहिँ कुन भयो त? तरजिदा हुन्छ है। तरजिदा भनेको खस्नु, छुराकादा भने पनि खस्नु, अग्लो ठाउँदेखि खस्नु हुन्छ है। एन्सर 3। सो त्यसै गरी 11 नम्बरमा हेरौँ, 2026मा सोधिएको छ फोनेदा भनेको के हो त? पठाउनु। फोनेदा भनेको पठाउनु। अब यसको उस्तै अर्थ फिसुथानमा हेरौँ है। एकमा छ फुचिदा। फुचिदा भनेको के हो त? टाँस्नु हुन्छ। दुईमा छ फात्ता भनेको अब पाउनु, प्राप्त गर्नु। तिनमा छ नानुदा भनेको बाँड्नु र त्यसै गरी चारमा छ फुचिदा। यो फुचिदा भनेको चाहिँ यो पठाउनु हुन्छ है, टाँस्नु चाहिँ हुँदैन, यो भनेको पठाउनु। अब फोनेदा पठाउनु भएपछि यसको उस्तै अर्थ कुन भयो त? 4 नम्बरकै फुचिदा भयो है, एन्सर 4। त्यसै गरी 12 नम्बरमा हेरौँ सादा। सादा भनेको के हो त? सस्तो हुनु, प्याकिङ गर्नु पनि हुन्छ है। 2026मा सोधिएको रहेछ। सो अब यसको उस्तै अर्थ हेरौँ है। एकमा छ फाल्दा। फाल्दा भनेको बेच्नु। दुईमा छ सादा। सादा भनेको किन्नु। तिनमा छ फिसादा। फिसादा भनेको महँगो हुनु। र त्यसै गरी चारमा छ फोजाङ आधा भनेको प्याकिङ गर्नु। अब यो सादाको फिसुथानमा कुन भयो त? फोजाङ आधा हुन्छ है, एन्सर 4। सो एकदमै इजी छ। सो धेरै जटिल तरिकाले पनि आफूले चाहिँ लिनु भएन है। सो एकदमै इजी छ। सो अब त्यसै गरी 13 नम्बरमा हेरौँ, 2026को युबिटीमा सोधिएको छ यो थादा। अब यो थादा भनेको के हो त? चढ्नु हुन्छ, गाडीहरूमा चढ्नु। अर्को भनेको प्राप्त गर्नु, आफूले कसैदेखि चाहिँ केही चिजहरू चाहिँ प्राप्त गर्दाखेरि पनि थादाको चाहिँ प्रयोग गरिन्छ है। सो अब यसको उस्तै अर्थ फिसुथानमा हेरौँ है। एकमा हेरौँ नेरिदा, अब झर्नु भयो। दुईमा छ नेदा भनेको अब तिर्नु, दिनु। त्यसै गरी तिनमा छ फात्ता, फात्ता भनेको प्राप्त गर्नु। र त्यसै गरी चारमा चिप्ता भनेको लगाउनु, कपडाहरू लगाउनु। अब थादा भनेको के हो? चढ्नु। चढ्नुको त यहाँ कुनै मिल्दैन। अब थादा भनेको प्राप्त गर्नु पनि हुन्छ अर्को भनेको। अब यसको कुन चाहिँ भयो त? फिसुतानमाल फात्तै हुन्छ है, प्राप्त गर्नु। सो अब त्यसै गरी 14 नम्बरमा हेरौँ, 2025मा सोधेको रहेछ यो चाहिँ युबिटीमा। सो यहाँ छ दोगुरुल सुदा भनेको, दोगुरुल सुदा भनेको चाहिँ औजारहरूलाई चाहिँ प्रयोग गर्नु, चलाउनु। अब यसको फिसुतानमाल हेरौँ है। एकमा चाहिँ सायुङ आदा प्रयोग गर्नु, दुईमा चाहिँ छेमिता भनेको रमाइलो हुनु, तिनमा चाहिँ खानदान आदा भनेको अब सामान्य हुनु, सरल हुनु, र चारमा चाहिँ स्यावा आदा भनेको चाहिँ यो नुहाउनु है। अब दोगुरुल सुदा भनेको औजारहरूलाई चाहिँ प्रयोग गर्नु भनेपछि यसको फिसुतानमाल उस्तै अर्थ चाहिँ कुन भयो त? सायुङ आदा। दोगुरुल सायुङ आदा भनेको औजारहरूलाई चाहिँ प्रयोग गर्नु। छेमिता भएन, खानदान आदा पनि भएन, स्यावा आदा पनि भएन है। एन्सर 1। त्यसै गरी 15 नम्बरमा हेरौँ, 2025मा सोधिएको छ युबिटीमा। सियमे फुत्ता भनेको चाहिँ के हो त? परीक्षामा चाहिँ पास हुनु। अब यसको फिसुतानमाल हेरौँ है। एकमा छ खेलगुन हादा भनेको गयल हुनु, मतलब अनुपस्थित हुनु, कामहरूमा कुनै चिज काममा चाहिँ अनुपस्थित हुनु। त्यसै गरी दुईमा हेरौँ छामसक आधा भनेको अब उपस्थित हुनु, सहभागी हुनु। त्यसै गरी तिनमा हेरौँ थामदाङ आधा भनेको चाहिँ यो जिम्मा लिनु। र त्यसै गरी चारमा छ हाप्केक आधा भनेको चाहिँ पास गर्नु है। अब सियमे फुत्ता परीक्षा पास गर्नु भनेपछि यसको फिसुतानमाल कुन भयो त? खेलगुन आधा गयल हुनु भयो, भएन। छामसक आधा भयो, भएन। थामदाङ आधा पनि भएन। हाप्केक आधा, सियमे हाप्केक आधा भनेको परीक्षा चाहिँ पास गर्नु है। एन्सर 4। त्यसै गरी 16 नम्बरमा हेरौँ, 2025मै सोधेको रहेछ युबिटीमा। छुइजिक आधा भनेको चाहिँ के हो त? रोजगार गर्नु। अब यसको फिसुथानमाल हेरौँ है। अप्सनमा एकमा छ थेगुन आधा भनेको, अब थेगुन आधा भनेको चाहिँ यो ड्युटी सकेर चाहिँ के गर्नु त? घर फर्किने समय, ड्युटी सकिनु भनौँ। त्यसै गरी दुईमा छ छुएप आधा भनेको रोजगार गर्नु। त्यसै गरी तिनमा छ थ्वेजिक आधा भनेको अवकाश हुनु। र त्यसै गरी चारमा छ छुलगुन आधा भनेको ड्युटीमा चाहिँ जानु है। छुइजिक आधा रोजगार गर्नुको फिसुतानमाल कुन भयो त? थेगुन आधा मिलेन, कुन हुन्छ त? छुयाप आधा हुन्छ है, रोजगार गर्नु। थ्वेजिक आधा अवकाश हुनु मिल्दैन, छुलगुन आधा ड्युटीमा जानु पनि मिलेन है। एन्सर 2। त्यसै गरी 17 नम्बरमा हेरौँ है, 2025को युबिटीमा सोधिएको रहेछ। सो यहाँ हेरौँ फगुवान आधा भनेको के हो त? भण्डारण गर्नु। अब यसको फिसुथानमा हेरौँ है, तल अप्सनमा एकमा छ ख्वानली आधा भनेको रेखदेख गर्नु, दुईमा छ छजाङ आधा भनेको भण्डारण गर्नु। सो यो फगुवान आधाको कुन चाहिँ मिल्छ त? एन्सर 2 नै हुन्छ है, छजाङ आधा। त्यसै गरी तिनमा छ इब्गु आधा भनेको यो सामानहरूलाई चाहिँ भित्र्याउनु। र त्यसै गरी चारमा छ छङ्नी आधा भनेको व्यवस्थापन गर्नु है। फगुवान आधाको एन्सर कुन भयो त? छजाङ आधा। सो त्यसै गरी 18 नम्बरमा हेरौँ, 2025को युबिटीमै सोधेको रहेछ। साइन आधा भनेको के हो त? सिग्नेचर गर्नु, हस्ताक्षर गर्नु। अब यसको फिसुथानमा हेरौँ है, एकमा छ सिन आधा, सिन आधा भनेको के हो त? स्वीकार गर्नु। त्यसै गरी दुईमा छ फेन्जी सुदा भनेको चिठी लेख्नु। तिनमा छ सम्यङ आधा भनेको सिग्नेचर गर्नु। त्यसै गरी चारमा छ हापगेक आधा भनेको पास हुनु। अब यो साइन आधाको फिसुदानमा उस्तै अर्थ कुन भयो त? सिन आधा भयो, भएन। फेन्जी सुदा यो पनि मिल्दैन, यो मिल्ने भनेको सम्यङ आधा है, हस्ताक्षर गर्नु, सिग्नेचर गर्नु। हापगेक आधा यो पनि मिल्यो, हापगेक आधा यो पनि मिल्दैन है। एन्सर 3 नै हुन्छ। सो आजको हाम्रो फिसुतानमाल चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरूलाई पनि यो भिडियो चाहिँ रिकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।